मैले हाम्रो यो महिला दिदीबहिनीहरू हजुरलाई अब आफ्नो आवश्यकता पुरा गर्नको लागि सङ्घर्षै गर्नुपर्छ, दुःखै गर्नुपर्छ। कसरी हुन्छ, आफूले कुन सकिन्छ कुन जानिए त्यही तरिकाले अल्छी नगरिकन आफ्नो आधारभूत आवश्यकता पुरा गर्नको लागि हिँड्नै पर्छ क्या, दुःख गर्नै पर्छ, त्यही भन्छु मैले।
हो। उहाँले अरू महिला दिदीबहिनीहरूलाई पनि घरमा त्यसै बसेर समय कटाउनुभन्दा सानोतिनो पेसा व्यवसाय गर्न आग्रह गर्नुभएको छ।
अब सर यस्तै हो आर्थिक मन्दी, केटकेटी पाल्न पर्यो, पढाउन पर्यो, खान पर्यो, यसको लागि अब सङ्घर्षै गर्नै पर्यो। तरकारी बेचेर हुन्छ कि फलफुल बेचेर हुन्छ कि।
घर परिवार चलाउन आफ्नो दैनिक हुने खर्च टार्नको लागि उहाँले यसरी ई रिक्सामा विभिन्न प्रकारका तरकारी राखेर बेच्दै आउनुभएको छ।
आज फर्सी चाहिँ यो 2100को फर्सी ल्याएको थिएँ हजुर,
खरबुजा रहेछ।
खरबुजा ल्याएको थिएँ यसो 2 क्विन्टल जति। यो करेला चाहिँ ल्याएको नै एक झोला बिकेकै छैन। ऊ टमाटर ल्याएको घामले यस्तो भइसक्यो
टमाटर त अब ल सस बनाउने बेला भइसकेको छ है।
लगभग हजुर।
अनि आजको मूल्य के छ त दिदी तपाईँको यहाँ भएको सामानहरूको?
आजको मूल्य खरबुजा चाहिँ यो 50 रुपियाँ केजी, यो टमाटर 100को 6 केजी, 6 केजी, करेला यो 100को 3 केजी, फर्सी यो 50 रुपियाँ केजी पाकेको फर्सी।
6 केजी। पाकेको। आज अरू के छ?
लोकल काँक्रो थियो सिद्धियो, लोकल काँक्रो चाहिँ 100को 3 केजी दिएको सिद्धियो।
ए कहाँ?
दर्शकवृन्द, आज हामी ई रिक्सामा विभिन्न प्रकारका तरकारी बेच्दै हिँड्नुभएको एकजना सङ्घर्षशील दिदी सङ्गीता काफ्लेलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
काम त सबै एउटै हो, तर चाहिँ यो चाहिँ अब आफ्नो सुरले गर्न पाइयो।
हजुर।
अब त्यो भनेको समयमा पुग्ने, समयमा हिँड्ने, यो भनेको आफ्नो सुरले जतिखेर कामहरू चाहिँ नि पाइयो। यसमा चाहिँ
उहाँलाई चाहिँ हामीले नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वडा नम्बर 6 मा फेला पारेका छौँ। उहाँ चाहिँ भरतपुर महानगरपालिकाको मेघौलीको स्थानीय बासिन्दा हुनुहुन्छ।
म अचेल 4 बजे उठ्छु सर, 4 बजे उठ्छु। कहिले पदमपुर, कहिले मङ्गलपुर, कहिले नयाँ बस्ती, कहिले गैँडाकोट, यही गाडीमा जुतपानी नै पुग्छु सर।
यही गाडीमै?
सकभर मान्छेहरू रोगी भयो भनेर अर्ग्यानिक केराहरू खोज्न, मकैहरू खोजेर मकै र केरा बेच्छु। अनि कहिलेकाहीँ नपाउँदाखेरि चाहिँ तरकारीको व्यवस्था छ।
ए खास चाहिँ तपाईँको मकै र केरा हो।
हजुर हजुर,
अब उहाँले कसरी यो पेसा व्यवसाय गरिराख्नु भएको छ भनेर उहाँसँग हामी कुराकानी गर्छौँ।
ल सङ्गीता दिदी नमस्कार।
नमस्कार हजुर।
कता कताबाट के के बेच्दै आउनुभयो त ल भन्नु?
हजुर आज यो खरबुजा, फर्सी, टमाटर, यो तरकारी आइटम सर, फलफुल तरकारी।
अनि कहाँ कहाँ जानुभयो आज?
हजुर यही गैँडाकोट एरिया। आज
कता कता घुम्नुहुन्छ हजुर?
म गैँडाकोट नारायणघाट
कहिलेबाट हो त नि दिदी यसरी यो गाडीमा टक्क तरकारी फलफुल बेच्दै हिँड्नुभयो
भयो सर, 1 वर्ष जति भयो।
हो?
हजुर
पहिला के गर्नुहुन्थ्यो?
पहिला सानो सानो आफ्नै व्यवसाय अर्कै थियो,
के के व्यवसाय थियो दिदी? के भन्नु नआउने व्यवसाय हो कि?
होइन भन्नुहुन्छ। म यसो बच्चा बच्चीलाई रेखदेख गर्ने काम।
ए अनि किन यसरी चाहिँ अब टक्क गाडी चलाएर आफैले के भन्छ यसलाई ई रिक्सा?
हजुर
ई रिक्सा भन्छ के भन्छ दिदी यसलाई?
रेख यो।
ई रिक्सा किनेर हिँड्ने यो आइडिया कसरी कहाँबाट आयो दिदीलाई ल भन्नु त?
अब सर यस्तै हो आर्थिक मन्दी, केटकेटी पाल्न पर्यो, पढाउन पर्यो, खान पर्यो, यसको लागि अब सङ्घर्षै गर्नै पर्यो। तरकारी बेचेर हुन्छ कि फलफुल बेचेर हुन्छ कि
केही न केही त गर्नु पर्यो दिदी होइन?
पर्यो। हजुर
अब यो पेसा व्यवसाय गर्नलाई कति लगानी लगाउनु भयो दिदी हजुरले?
यसको लगभग 4 लाख जति भेट्यो।
यो गाडीको यताउता गर्दा भ्याउनु भयो किस्ता तिरेर?
हजुर यताउति गर्दा। यो बिहा होइन सर,
हो।
खाना बनाउन अलिअलि पुरा, तर हल्का फुल्का अब चाहिँ हुन्छ कि अलि पछि।
पहिलाको पेसा ठिक कि यो ठिक त?
अब पेसा सब काम त सबै एउटै हो, तर चाहिँ यो चाहिँ अब आफ्नो सुरले गर्न पाइयो।
हजुर।
अब त्यो भनेको समयमा पुग्ने, समयमा हिँड्ने, यो भनेको आफ्नो सुरले जतिखेर कामहरू चाहिँ नि पाइयो यसमा चाहिँ आफ्नै भयो।
यो आफ्नै भयो। अब भरतपुर बस्नुहुन्छ, अहिले गैँडाकोटमा भेट भयो मेघौलीकी दिदी है।
हजुर हजुर।
कति बजे उठ्नुहुन्छ, के हुन्छ आजभोलि चाहिँ तपाईँको सेड्युल?
म अचेल 4 बजे उठ्छु सर, 4 बजे उठ्छु। सकभर मान्छेहरू रोगी भयो भनेर अर्ग्यानिक केराहरू खोज्न, मकैहरू खोजेर मकै र केरा बेच्छु। अनि कहिलेकाहीँ नपाउँदाखेरि चाहिँ तरकारीको व्यवस्था छ।
ए खास चाहिँ तपाईँको मकै र केरा हो।
हजुर हजुर,
अनि 4 बजे उठेर पहिला त अब मकै र केरा खोज्न, तरकारी खोज्न जानु पर्यो।
जानु पर्यो।
कहाँ कहाँ जानुहुन्छ?
कहिले पदमपुर, कहिले मङ्गलपुर, कहिले नयाँ बस्ती, कहिले गैँडाकोट, यही गाडीमा जुतपानी नि पुग्छु सर, पुगिन्छ।
यही गाडीमै है? अहिले त बाटो राम्रो भयो के जता प्राय ठाउँमा।
हजुर ठिकै छ।
अनि कति बजेसम्म बेच्नुहुन्छ त यो सामानहरू?
सामान अब नसिद्धिन्जेलसम्म, कहिले काहीँ रहिहाल्छ, कहिले सिद्धिन्छ।
हो, आज अब कहाँ पुगेर फर्किनुहुन्छ दिदी हजुर?
हजुर अब यही एरिया यसो घुमेर।
त्यसपछि अनि फेरि भरतपुरै।
हजुर
के भन्छन् त यता वरपरकाले दिदीले टक्क अब अर्ग्यानिक चिजहरू लिएर आउँदाखेरि?
सबसे खुसी हुने चाहिँ काँचो केरा बेच्दा। हजुर पकाएर खान पाइयो नि त, ताजा तरकारी हो, अचार, खुसी हुनुहुन्छ।
हो,
मिठो मकै लिएर आउँछु।
खुसी नभएर सुख ए दुःख गरे है।
हजुर होइन, खुसी चाहिँ आइदिएको राम्रो भयो कि यो बिग्रेको माल यसरी ल्याउनु भयो भन्दा नि त राम्रो चिज लएर देशी खुसी हुनुहुन्छ कस्टमरहरू।
हो नि, दिदीको स्वर पनि बस्या रहेछ कि यस्तै हो?
होइन बसेको
यो के फर्सी आयो टमाटर आयो भनेर हो?
होइन, त्यसमा होइन, यो गर्मीमा यस्तै हुन्छ, गर्मी महिनाभरि यस्तै हुन्छ।
ए गर्मीले हो, नत्र त होला नि बजाउने भाँडो त।
हजुर
आजभोलि त माइक लगाएर
पाइन्न अहिले चाहिँ।
त्यही पनि कहीँ कहीँ यसो गाउँतिर त।
हजुर यसो झलस सुत्नु आएकोलाई उठाउने मात्रै उठाउनु।
आज कतिको गल्ला लिएर आउनुभएको थियो त? ल दिदी यहाँ देखाउनु त, आउनु त यता।
हजुर
फर्सी कतिको लिएर आउनुभयो आज?
आज फर्सी चाहिँ यो 2100को फर्सी ल्याएको थिएँ। हजुर
खरबुजा रहेछ।
खरबुजा ल्याएको थिएँ यसो 2 क्विन्टल जति। यो करेला चाहिँ ल्याएको नै एक झोला, बिकेकै छैन। ऊ टमाटर ल्याएको घामले यस्तो भइसक्यो, गइसक्यो लगभग।
टमाटर त अब ल सस बनाउने बेला भइसकेको छ है।
हजुर
अनि आजको मूल्य के छ त दिदी तपाईँको यहाँ भएको सामानहरूको?
आजको मूल्य खरबुजा चाहिँ यो 50 रुपियाँ केजी, यो टमाटर 100को 6 केजी, 6 केजी, करेला यो 100को 3 केजी, फर्सी यो 50 रुपियाँ केजी पाकेको फर्सी।
6 केजी। पाकेको। आज अरू के छ?
लोकल काँक्रो थियो सिद्धियो, लोकल काँक्रो चाहिँ 100को 3 केजी दिएको सिद्धियो,
ए कहाँ लोकल काँक्रो भ्याइयो।
भ्याइयो।
अब आज के के भ्याउनुहुन्छ त? अब खरबुजा नि रहन्छ जस्तो छ, टमाटर नि रहने हो कि भ्याइन्छ?
हजुर व्यापार छैन, मन्डी हो व्यापार। अनि नेपालकै युवा ती सबै विदेशकोले आनी,
भन्ने तपाईँ बेच्ने भइहाल्यो।
म बेच्नेमा म जस्तो धेरै हुनुहुन्छ नि बिचरा, यस्तै ई रिक्साहरू धेरै छन्।
त्यही त नि, बेच्ने धेरै भए हो नि। हो, आज कति व्यापार भयो त नि दिदी? स्याममा कति हाल्नुभयो झोलामा
आज यो साम उठ्याइन अझै भनौँ।
है?
हजुर अब लगानी नि अब सस्तो तरकारी भने नि व्यापार कम छ क्या, सस्तो ल्याएर सस्तै दिनुपर्छ।
अब भोलिसम्म यसले कर। अब यसरी ई रिक्सामा तरकारी, केरा, मकै, अब जे जे हुन्छ, जे जे पाइन्छ त्यो त्यो बेच्न पर्यो होइन।
हजुर हजुर
त्यसरी बेच्दाखेरि बढी कतिसम्म बेच्नुभयो? एक दिनमा कतिसम्म कारोबार गर्नुभयो? यो दिन त धेरै भयो भन्दाखेरिको दिन के
आफ्नो खर्च
होइन, कारोबार व्यापार,
व्यापार गरेको आम्दानी कि कम
आम्दानी होइन व्यापार नै।
व्यापार नै व्यापार सबैभन्दा धेरै भनेको 5000 सम्म गरिन्छ।
कतिसम्मको भएको छ एक दिनमा?
हजुर अहिले चाहिँ भएन, अहिले चाहिँ हुन्न।
एक दिनमा 5000 को बेचियो भने
यो महिना त वैशाख लागेदेखि त्यति छैन, मेरो मात्रै नि सबैको होइन कि।
हो, अहिले त सबै मन्दी नै छ।
5000को बिक्री भयो भने दिदी तपाईँलाई अब तपाईँको दुःखको त के मूल्याङ्कन गर्ने होइन, दुःख त कति छ कति छ।
हजुर,
अब यसरी लिएर गाउँ गाउँ डुल्नु पर्यो, घाम हुन्छ, पानी पर्छ, जाडो हुन्छ।
न घाम न पानी। हजुर,
अब यो खर्च कटाएर बच्छ कति तपाईँलाई 5000 व्यापार हुँदाखेरि?
5000 व्यापार हुँदा अब सस्तो त्यही रेटको अरूको चाहिँ आधा मूल्य राख्ने नि त आउँछ होइन, तर सस्तो यो छिटो कटाउँछु भन्ने नि चाहिँ लगभग धेरै नाफा हुन्न, त्यही 1000-1500 बस्छ।
एक दिनमा
हजुर,
1000-1500 बच्छ। अब
सबै व्यापार भयो नि, न यो कुहिएर गयो भने त त्यही पनि आउँदैन।
घाटा भयो।
घाटा गर्मीले, अब गर्मी छ, अब यो यही करेला बिहान राम्रो थियो, अहिले किरा परिसक्यो हेर्नु।
हो, अब ओइलायो, फेरि नेपालीलाई सर्लक्क चाहिन्छ है,
हजुर हजुर,
सर्लक्क भर्खरैको भयो भने बल्ल राम्रो भन्छन्, तर यो पनि नराम्रो त होइन नि त।
करेला यो चाहिँ लोकल करेला हुन्, औषधि नपरेका नि टिपेर ल्याएको, तर धेरै किरा, कोही कोहीमा किरा छन् कि कोही लिएर जान्छ, कोही किरा पर्छन्, कोही ओइलिन्छ कि।
हो, ठिक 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 ठिक।
सर्लक्कका त ती विषादी रहित।
अब यही पेसा व्यवसाय गर्ने कि अरू केही फेरि सोच्नु पर्ला भन्ने छ कि के छ त दिदी?
त्यो भोलि अब के हुन्छ अहिले त भन्न सकिन्न। हजुर
कति हुनुहुन्छ छोराछोरी?
हजुर, छोरी ना एउटी नानी हुन्।
पढाइराख्नु भयो
हजुर,
यसरी नै यहीबाट आएको पैसाले?
यहीबाट
अनि हजुरको श्रीमान?
यतै हुनुहुन्छ, घरतिरै हुनुहुन्छ।
ए, उहाँले नि केही गर्नुहुन्छ होला, बुढाबुढी भएर गरिराख्नु भएको छ।
हजुर हजुर
अब धेरै महिला दिदीबहिनीहरू तपाईँहरू जसरी नै हिँड्छन्, अघि तपाईँले नि भन्नुभयो है, यसरी ई रिक्सामा हिँड्ने पहिला त छोरा मान्छे मात्रै देखिन्थे पहिला पहिला, अब आजभोलि त महिला दिदीबहिनीहरू पनि हामी पनि के कम गाँठे हामी नि सक्छौँ नि भनेर हिँड्नुहुन्छ।
हजुर हजुर हजुर, यस्तो भनेर त होइन, आफ्नो यो अहिले खर्चले गर्दा मान्छे कसियन् के खर्च घटाउनलाई
तैपनि हो नि, अब घर बसेर त्यत्तिकै दिन कटाउनु भन्दा त यो पनि ठिकै हो नि दिदी, होइन त नि भन्नु न।
त्यो नि हो। हजुर,
अब घर बसेर आम्दानी हुने त होइन, तपाईँको हजारै रुपियाँ बाँचे पनि त कमसेकम आयो नि त, दुःख नि छ झन् त, आउन त आयो।
छ दुःख छ, यसको दुःख।
महिला दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ त, तपाईँको सल्लाह सुझाव के छ दिदी?
मैले हाम्रो यो महिला दिदीबहिनीहरू हजुरलाई अब आफ्नो आवश्यकता पुरा गर्नको लागि सङ्घर्षै गर्नुपर्छ, दुःखै गर्नुपर्छ। कसरी हुन्छ, आफूले कुन सकिन्छ कुन जानिए त्यही तरिकाले अल्छी नगरिकन आफ्नो आधारभूत आवश्यकता पुरा गर्नको लागि हिँड्नै पर्छ क्या, दुःख गर्नै पर्छ, त्यही भन्छु मैले।
हो, घर बसेर हुँदैन, श्रीमानले कमाएका छन् के अरे,
हजुर, काम गर्न लाजुन्न, सानो ठुलो जस्तो पनि गर्नु पर्यो, सक्दो काम गर्नै पर्यो।
त्यही त नि, अब बुढाले कमाएका छन् म घर बसौँ मात्रै भनेर पनि भएन।
भएन,
ल कालिकाको गाडी आयो, कट्छ दिदी गाडी?
गर्छ गर्छ।
कट्यो कट्यो कट्यो। यो चलाउन कसरी सिक्नुभयो त नि?
हजुर, यो अब सजिलै छ भनौँ।
यो चलाउन आँट आयो, बहादुर हो हाम्रो दिदी, काफ्ले दिदी।
हजुर
ल दिदी धेरै नरोकौँ है, व्यापार पनि नगरिदिने, व्यापार गर्न पनि नदिने केटाहरू भन्नु होला फेरि।
हजुर, हुन्छ सर, हुन्छ। होइन ठिकै छ, हजुरहरूलाई धन्यवाद, केही शब्द सोध्नु भएकोमा धेरै धेरै खुसी लाग्यो।
ल अब जानु, बेच्नु, राम्रोसँग गर्नु, हाम्रो शुभकामना छ दिदीलाई।
हस् हस्, thank you.
अब आज कति बजे फर्किनुहुन्छ?
अब एकछिनमा अलिअलि सामान बेचेर
भोलि अब केही त भोलि पनि बेच्नुपर्ने होला है।
भोलिको लागि सोच्नै पर्यो। यो गर्मी छ यस्तो, दिनदिनै ताजै ल्याउनु पर्यो यो फालेर नि।
घाटै लाग्यो भने
हजुर, काटेर आयो नि।
झ्याप्प सुन लाउनु भएको रहेछ, झर्लाबाट पनि विचार गर्नु। तराजु पनि यहाँ रहेछ है जोहनालाई, गाडीमा टक्कै जोडेर। ल दिदी ल ल बस्नु ल।
हस्, हेर मिल्छ होला नि त।
हेर्न किरण पौडेल भन्ने युट्युब च्यानलमा हेर्नु है,
केमा अरे?
किरण पौडेल। ल ल दिदी बाई बाई।